नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। छोटो जानकारी गराउनको लागि मात्रै उपस्थित छु। आजको फेसबुक लाइभ एकदमै छोटो रहन्छ, क्षमा गर्नुहोला, जानकारी मात्र गराउँछु। आज हामी उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग कुराकानी गर्न गइरहेका छौँ। यो विषय उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्ने भन्ने विषय, पार्टीले उहाँलाई जुन पार्टीले सिफारिस गर्यो, हुन त उहाँ अहिले स्वतन्त्र व्यक्ति रहनु भएको छ। प्रतिनिधि सभाको उपसभामुख भइसकेपछि पार्टीको साधारण सदस्य पनि रहँदैन व्यक्ति। त्यस हिसाबले एक स्वतन्त्र व्यक्तिका रूपमा उहाँसँग त्यो स्वतन्त्रतापूर्वक निर्णय गर्ने अधिकार छ र धेरै व्यक्तिले यो अडानलाई सलाम गरेका छन्। हामीले पनि गत कार्यक्रममा यो अडानलाई सलाम गर्नु मात्र होइन, हामीले डाक्टर शिवमाया तुम्बाहाम्फेको कुन योग्यता पुग्दैन र उहाँ सभामुख हुन सक्नुहुन्न भनेर सरकारलाई प्रश्न पनि गरेका छौँ। यसै सन्दर्भलाई लिएर र विद्यमान राजनीतिक परिस्थिति, विशेष गरेर संसद नै बन्दी भएको परिप्रेक्ष्यमा हामीले यस विषयलाई उठायौँ। हुन त राजनीतिका ठुला ठुला बडेमानका कुराहरूमा त्यति धेरै समय हामी खर्च गर्दैनौँ, तर यो विषय पेचिलो बन्दै गएको छ। विशेष गरेर संसद नै बन्दी बनेको अवस्थाको मूल्याङ्कन भइरहेको, त्यस किसिमको प्रतिक्रियाहरू आम जनमानसमा आइरहेको, धेरै विधेयकहरू नेपाल जस्तो देश जहाँ सधैँ संसद चलिरहनु पर्ने हुन्छ त्यस्तो पनि नभएको परिप्रेक्ष्यमा हामीले पनि हाम्रो कार्यक्रमको फर्मेटभन्दा अलिकति पर रहेर यस विषयलाई आज कार्यक्रममा प्रवेश गराउन गइरहेका छौँ र माननीय उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेसँग प्रत्यक्ष रूपमा कुराकानी गरी विद्यमान परिस्थितिबारे आम सर्वसाधारणको तर्फबाट केही प्रश्नहरू गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछु। आजकै कार्यक्रममा एउटा फलोअप छ भन्दा मलाई असाध्यै असहज लागेको छ, तर करिब 7-8 महिना अगाडिको हुँदो हो यो कुरा, एउटा विषय थियो। हुन त प्रहरीका विषयमा हामीले धेरै रिपोर्टहरू प्रस्तुत गर्दा प्रहरीका गल्ती कमजोरीहरूबारे धेरै बोल्नुपर्छ, तर आज भने प्रहरीले गरेको कामलाई हामीले स्याबास भन्नै पर्छ। लगभग 7-8 महिना अगाडिको हुँदो हो, वर्ष दिन अगाडि लगभग हुँदो हो, एउटा व्यक्तिले सार्वजनिक बसमा अश्लील हरकत गर्ने, हस्तमैथुन गरेको एउटा भिडियो नै आएको थियो। यो भन्दा असहज भए पनि यो एउटा कुकृत्य हो, यसको निन्दा गर्नका लागि पनि भन्नै पर्ने हुन्छ। यस विषयमा प्रहरीले एक वर्ष लगभग लगाएर भए पनि त्यस्ता त्यो हरकत गर्ने, त्यस्ता कुकृत्य गर्ने व्यक्तिलाई पक्रिएको छ। यो जानकारी र प्रहरीलाई यसका लागि धन्यवाद दिनै पर्छ, मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। सार्वजनिक यातायातमा यस्तो कुकृत्य गर्ने व्यक्तिलाई समातेकोमा प्रहरीलाई धन्यवाद दिनका लागि पनि आज यसको फलोअप हामीले राखेका छौँ आजको कार्यक्रममा। त्यो लगायतका थुप्रै अन्य विषयहरू छन् जुन अत्यन्त महत्त्वपूर्ण विषय छन्। बाटोमा पोल नै राखिएको छ तर पिच भएको छ, त्यस लगायतका विषयहरू छन्। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रमको अन्तिम तयारीमा छु, हेर्ने प्रयास गर्नुहोला। छुटाउनु भयो भने हाम्रो युट्युब च्यानल मार्फत तपाईँलाई हामी कार्यक्रम प्रस्तुत गर्नेछौँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।